मम्मी कहाँबाट आउनुभयो तपाईँ? बाबा बिचरा यहाँ काम गरिरहनु भयो, तपाईँ कहाँ गएर आएको गाउँ डुल्ने?
भात पकायो,
के पकायो? पका खाइन, मान्छेको इक्जाम छ, भात पकाएर कहाँ गएर आयो यत्रो बेर?
गाम डुलेर आएको, गाम डुलेर आएको। कस्तो रिसा हो त तिमीलाई, कसरी हँसाउ? यता मम्मीको स्माइल मम्मीपट्टि हेरेर हाँस, स्माइल गर त।
कहाँ गएर? यहाँ हेर्नु बिचरा बाबा हेर्नु भएको छैन, बाबाको दुःख देख्नु भएको छैन, आफू हेल्प गर्नु छैन, बुढाले हेल्प गर्नु पर्दैन।
कति जर्जर पऱ्यो क्या सानो गयो, कति जर्जर पऱ्यो। यता सुन न, सुन, गाममा गएको एक घर, दुई घर, तिन घर, चार घर, पाँच घर, जम्मा पाँच घर डुले हो म, पाँच घर डुले, पाँच घर।
के भा? लाज छैन। पाँच पाँच घर, पाँच पाँच घर डुल्नेसम्म कति काम भइसक्छ घरमा।
सुन न, अझै यता देख्यो भने यता पनि जानु मन लाग्छ फेरि, चुप लाग त। अनि पाँच घर डुल्यो होइन, अनि एउटा घरमा त परलै झगडा परेको के बिचरा, त्यसको अलिकति ऋण रहेछ है त्यो घरको।
के को झगडा परेछ?
अनि साउले आएर बिहान बिहान उफ्रेको के, हेर न, आज मेरो त दिमागै खराब भएको।
अनि के गर्नु, त्यही हेर्नलाई भइहाल्छ नि दिमाग खराब। यहाँ बाबाले हेल्प गर्नु पर्दैन, बाबा बिचरा हेर्नु त्यहाँ।
सुन न मेरो कुरा, पहिला मेरो नि कुरा सुन न, त्यत्रो कुरा बोकेर ल्याएको छु, सुन न, मैले बोकेको कुरा नि सुन न।
यहाँमा हो।
गाममा गएपछि कुरा बोकेर ल्याउनु परेन, अलिकति त कुरा त छ त, सुन न पहिला। अनि बिचरा त्यसलाई अलिकति ऋण तिर्नु रहेछ है, आमामा उफ्रेर त्यो मान्छेले त थाल खामना भात बनाएर कस्तो मलाई पो टाउको दुखो। सानो सुन न, सुन, अब पैसा भइ भइ त कसैले नतिरी ऋण त राख्दैन क्या सानो बिचरा।
ल त नि कि ल, अब यहाँ भइसक्यो कुरा, भात पकाउनु पर्छ यहाँ, पहिला घाँस काट्नु छिटो। बाबा बिचरा त्यहाँ हेर्नु त बाबालाई।
घाँस त काटिहाल्छु नि, घाँस त बुढा।
यो सर्लक्क परेर अहिले काममा व्यस्त।
यता हेर्नु त, यता हेर्नु नि, यता हेर्नु, यता हेर्नु न एकचोटि, यता मपट्टि हेर्नु न, यता सुन्नु न।
कता किन हेर्नु तपाट्टि?
तपाईँ पनि त कुरा सुन्न च्याम्पियन हुनुहुन्छ, कुरा बोकेर ल्याएको छु क्या, कुरा बोकेर ल्याएको छु।
म कहाँ सुन काम सुन्ने हो, काम कुरा सुन्दिनँ म।
कोही आइमेला धोती सुन्नु न, यता यता सुन्नु न, आइमेला धोती घिस्किया थाहा हुँदैन भन्ने मात्र छोरा मान्छेले सुन्छन् क्या कुरा त।
के सुन्ने कुरा? कहिले गएर सुन्छ भने कति बजी घट्यो रे?
पाँच घर डुलेर आयो क्या जम्मा। सुन्नु न यता, सुन्नु न यता। अहिले फेरि मलाई एकछिन पछि चाहिँ ओइ बुढी कसले के भन्यो भन भन भनेर चाहिँ सुन्न नपरोस् नि, फेरि सुन्न नपरोस् नि।
काम गर्ने बेला अहिले घुम्ने बेला, गाउँ घुम्ने बेला हो।
सानो भात पकायो नढाँटी भन न,
पका खाइनँ मैले भात सात
ल अब नानी कलेज जाँदिन जाने बेला हो। पारा के हो त्यो?
पका होला।
पका खाइनँ, लाज छैन।
घाँस काटे होइन शीतला यामा हो। गाउँ डुल्ने लखरा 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 गाउँ यता पुरा उता उता पुरा यता, लाज छैन।
यता सुन्नु न बुढा, यता हेर्नु, यता हेर्नु न, दिमाग त फ्रेस बनाउनु परेन। फेरि क्या कत्रो झगडा परेको थियो त्यहाँ बुढा, कत्रो झगडा परेको, सुन्नुहुन्न कुरा।
के को झगडा?
ए काटा काट मारा मारै होला जस्तो बिचरा। त्यो अलिकति ऋण तिर्नु रहेछ त्यो पल्ला हरे साइलीले, त्यो उतापट्टिको त्यो ठाइला बाउ भन्ने आएर करार मेरा बा हो, उठी सुक्न बसी सुक बिचरा। फेरि ब्याज रहेछ 3 रुपियाँ, सयकडा 3 रुपियाँ। अनि त्यो ब्याजको लोभ गरेर गाउँमा दिएपछि त्यही हो क्या हालत त हो क्या भन्नु न। बिचरा उसले पनि तिर्न सक्नु भए त ब्याङ्कै खान्थ्यो होला नि त बिचरा। न के म यता सुन्नु न, अहिले त सुन्नु सुन्नु पनि लागेन, सुन्नु
मजाका छन् मेरा बुढा नसालिँदैन, कुरा काट्नेहरूसँग हिँड्न दिँदैन।
रोज चड्का चड्की परेको है।
अलि बिस्तारै बोल न, सुन्छन् दायाँ बा कान आउने म बहिरो हो।
पुरै काट्न कहाँ सुन्न त सुन्नु, फेरि
फेरि बिस्तारै बिस्तारै बोल भने बढी बोल्दो रहेछु।
उनीहरूले नि त कुरा काट्न पाउँछ नि त फेरि। अनि हामीले कुरा गरेर सुनेर फेरि उनीहरूले अन्त कुरा पुऱ्याउँछ नि त नि, कस्तो कुरा गरे क्या।
फेरि फेरि बोल्ने, बिस्तारै बोल भने
सुन्नु नि यता, यसै त कुरा मिलाएर 10 कुरा थपेर तपाईँलाई मिलाएर भन्न परेको कुरा बुझाउनलाई। अनि परलाई भएको बुढा मलाई त भए भए आफ्नै पैसा लगाएर चाहिँ त्यसको बिचरा त्यो ऋण तिराइदिन्थ्यो जस्तो भएको के, यस्तो टेन्सन भएको थियो
दियो नि त।
बिचरा। यो त कहाँ भयो त नि, छोराको पसिना आफ्नै कमाइदिने नि, छोराछोरीको किन दिनु पर्यो?
दिनै मन लाग्यो त्यस्तो माया दया लाग्यो।
दया लाग्छ मलाई त्यो भएको कुरालाई।
अठोरे धेरै धेरै गन्छन् सुन्ने मलाई घाँस काटेर।
यता सुन्नु न, यता सुन्नु, उठ्नु क्या, उठ्नु उठ्नु
फेरि सुन्नु होला। चिलाइसक्यो ज्यान ल।
यता।
ओइ गाउँ चारेर अनि आइसकेर यति घाँस काटेर जम्मा।
हजुर। अनि बुढा तपाईँलाई मैले घाँस काटेँ भनेर देखाउनु पर्ने हो र? घाँस काटेर गएको म घाम डुल्नलाई, घाँस काटेर गएको।
ए
अनि के त नि, अनि के त?
त्यो लहर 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 गाउँ डुल्ने बानी राम्रो होइन। थाहा होला नि त गाउँ कसले कुरा काटे, कसले के भने, कसले के गरे भने। यहीँ घरमा बस्ने, आफ्नो काम धन्दा गर्ने, आफ्नो गर्ने। अब यो बनाउने भएपछि राम्रो राम्रो सन्देशमूलक कन्टेन्टहरू बनाउने, मोबाइलमा हाल्ने, सबैले हेर्छन्। त्यहाँतिर ध्यान दिनु छैन, खालि लहर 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 के भन्छ बिहाको कुकुर जस्तो गाउँकोले के भने भने हिँडे हल्ले त्यस्तो हुँदैन। अब आजबाट त्यो सट्टको आफ्नो काम गर्ने हो नि नानी।
अनि ल ल ल ल, मैले एउटा कुरा भन्छु, तपाईँ मान्नु नि त है। है सुन्नु न, म गाम डुल्दिनँ होइन, मैले भिडियो बनाउँदाखेरि सपोर्ट गर्ने कि नगर्ने?
यसरी राम्रो राम्रो कन्टेन्ट बनायो भने सपोर्ट गर्ने।
सपोर्ट गर्ने कि नगर्ने?
गर्ने।
अनि भिडियो बना भन्ने, तपाईँ भिडियोको अगाडि देखि नै नखोज्ने, अघि पनि नानीले समातिरहेछ भिडियो, अनि तपाईँ खोज्नुहुन्छ भिडियो बनाउन, सपोर्ट गर्न खोज्नुहुन्छ?
अन्त गाउँ गाउँ जान लहर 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 हिँड्ने होइन, आजबाट बन्द।
ल मैले भने नि मान्नुहुन्छ नि त, हात दिनु हाँस्नु त। ल साथीहरू, हाम्रो कन्टेन्ट कस्तो लाग्यो होइन, हाम्रो कन्टेन्ट कस्तो लाग्यो लास्टसम्म हेरिसकेपछि लाइक कमेन्ट गर्न नछुटाउनु होला है। बाई।